I never imagine such beautiful country in the world. But why Nepalese people are so poor? मैले यति सुन्दर देश संसारमा हुन्छ भन्ने कुरा कल्पना गरेका थिइनँ, तर नेपाली जनता किन यति गरिब छन् हो? यो माओवादीको जनयुद्ध नभएको भए कोही दलित संसदमा पुग्न सक्दैन थियो, कोही जनजाति संसदमा पुग्न सक्दैन थियो, कोही महिला राष्ट्रपति बन्न सक्दैन थियो। समाजवाद भने के? समाजमा भएका सबै विभेदहरूको अन्त्य गर्ने, जातीय विभेद, धार्मिक विभेद, आर्थिक विभेद, लैङ्गिक विभेद, यी सबै विभेद र शोषणहरूको अन्त्य गरेर समृद्ध समाज, शिक्षित समाज।
युवाहरू आज शिक्षित भएका छन्, तर देशमा रोजगारीको स्थिति छैन। त्यो केन्द्रको अधिकारलाई तल गाउँसम्म पुर्याउनका निम्ति हामीले थुप्रै आन्दोलन गर्यौं, 10 वर्षको जनयुद्ध गर्यौं, थुप्रैले बलिदान गरेको छ।
माओवादीले युद्ध त लड्यो, बलिदान त गर्यो, सबै परिवर्तन माओवादीले भने जस्तो हुन सकेन। किनभने काङ्ग्रेस थियो, एमाले थियो, राजावादीहरू थिए, मधेसवादीहरू थिए, विभिन्न राजनैतिक शक्तिहरू थिए। आज युवाहरू हरेक घर परिवारमा एसएलसी पास गर्यो भने त्यो विद्यार्थीले अमेरिका जाने कल्पना गर्छ, बेलायत जाने कल्पना गर्छ, जापान जाने कल्पना गर्छ। यही देशको माटोमा बसेर मैले यो देशको विकास गर्छु भन्ने कल्पना गर्दैन। किन होला? हो, हामीले कल्पना गरेको, हामीले सोचेको समाजवाद ती नेपालीहरूलाई नेपालमा नै फर्काएर समृद्ध नेपाल निर्माण गर्ने, उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसर, कृषि, सबै पर्यटन आदि गर्ने हामीले कल्पना गरेका थियौँ।
तपाईहरुको बीचमा मैले यसो हिसाब किताब गर्दै गर्दाखेरि यहाँ आउन थालेको 46 वर्ष भएछ। 46 वर्ष अगाडिदेखि पार्टी निर्माणको कार्यक्रमलाई लिएर मैले यस क्षेत्रमा आउने गरेको थिएँ। आज त्यति बेला नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन को कार्यकर्ताको हैसियतले आउने गरेको थिएँ। आज नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ ध्रुवीकरणका साथ, नयाँ एकताका साथ, नयाँ चुनौतीको सामना गर्ने शक्ति निर्माणको अभियानका साथ नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश दिने सन्दर्भमा यहाँ आइपुगेको छु। हिजो पनि नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको आज 76 वर्ष भएछ। 76 वर्षको बीचमा नेपाली कम्युनिस्ट आन्दोलनहरू विभिन्न चिरामा विभक्त भएका थिए र अहिले पनि कतिपय कम्युनिस्ट आन्दोलनका चिराहरू बाँकी नै छन्। यति बेला हामीले एउटा नयाँ चुनौतीको सामना गर्नु परेको छ। सिङ्गो नेपाली कम्युनिस्ट, सिङ्गो नेपाल र नेपाली जनताले नयाँ चुनौतीको सामना गर्नु परिरहेको छ। त्यो चुनौतीको सामना यति बेला अहिले गएको भदौको 23 र 24 गते भएको जेनजी आन्दोलनले सिङ्गो देशलाई झकझक्याएको छ। अब यो जेनजी भनेको के हो? कतिपय ग्रामीण जनताका साथ ग्रामीण जनताहरूलाई थाहा नहुन सक्छ। जेनजी भनेको 1997 देखि 2012 सम्म जन्मिएका जो सन्तानहरूलाई त्यो उमेर समूहलाई जेनजी भनिन्छ। 2012 देखि यतापट्टि जन्मिएकाहरूलाई यो परिभाषा त्यसलाई अल्फा भन्ने गरिएको छ। आज त्यो जेनजीहरूको उमेर 28 वर्षसम्म भएको छ। अब यो जेनजीहरूले किन आन्दोलन गरे, जेनजीहरूको आन्दोलन किन भयो, यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू छ। युवाहरू आज शिक्षित भएका छन्, तर देशमा रोजगारीको स्थिति छैन। आज भ्रष्टाचार बढेर गएको छ। हामीले ठुलो परिवर्तन ल्यायौँ। 1800 वर्षको राजतन्त्रलाई फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, नयाँ संविधान बनायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ। सङ्घीयता भनेको यो देशमा विभिन्न जात जाति भाषा संस्कृतिका जनताहरू छन्।
झन्डै 125वटा जति जात जातिहरू छन्, भाषाहरू छन्, 80-85वटा जति भाषाहरू छन्। बोलिने भाषा नै 35-36वटा बोलिने भाषाहरू छन्। विभिन्न धर्मावलम्बीहरू छन्, हिन्दू छन्, बुद्धिस्ट छन्, क्रिस्चियन छन्, मुस्लिम छन्, विभिन्न किसिमका धर्मावलम्बीहरू छन्। भौगोलिक दृष्टिकोणले समुद्र सतहबाट 300 फिटको जमिन भएको नेपालमा पर्छ केचना भन्ने ठाउँ। त्यसै संसारको सबभन्दा अग्लो हिमाल पनि यहीँ छ। यहाँको यो विविधतामा नेपालका जात जातिहरूको बसोबास छ। त्यस कारणले हिजो केन्द्रीकृत शासन सत्ता थियो, केन्द्रमा मात्रै सबै अधिकार थियो। त्यस कारणले त्यो केन्द्रको अधिकारलाई तल गाउँसम्म पुर्याउनका निम्ति हामीले थुप्रै आन्दोलन गर्यौं, 10 वर्षको जनयुद्ध गर्यौं, थुप्रैले बलिदान गरेको छ। त्यो बलिदान पश्चात आएको सङ्घीयता अर्थात् सबै जनताको प्रतिनिधित्व राज्यको नीति निर्माणमा हुनुपर्दछ भनेर हामीले नै, हाम्रो पार्टीले, तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 10 वर्ष युद्ध लडेर एउटा दलितलाई कहाँ पुर्यायो? नीति निर्माणको तहमा पुर्यायो। एउटा महिलालाई यो देशको सर्वोच्च अङ्गमा पुर्यायो। सर्वोच्च अङ्ग भनेको राष्ट्रपतिसम्ममा पुर्यायो। यी सबै जात जातिहरूको प्रतिनिधित्व नीति निर्माण गर्ने ठाउँमा पुग्यो। त्यो परिवर्तन हामीले गर्यौं। यो देशको धर्म एउटा धर्मलाई मात्रै, एउटा धर्म हिन्दू धर्मलाई मात्रै यो देशको धर्म भनिएको थियो। हामीले होइन, यो देशमा धेरै धर्मावलम्बीहरू छन्, त्यसकारण सबै धर्मलाई राज्यले संरक्षण गर्नुपर्छ, मान्यता दिनुपर्छ भनेर धर्मनिरपेक्ष राज्य बनाएका थियौँ। समानुपातिक प्रतिनिधित्व, जात जाति भाषा संस्कृतिका आधारबाट उनीहरूको प्रतिनिधित्व नीति निर्माण र राज्यको तहमा पनि हुनुपर्छ भनेर हामीले नै
यो सबै आन्दोलन, युद्ध र आन्दोलनबाट हामीले परिवर्तन ल्याएका थियौँ। त्यो परिवर्तनलाई संस्थागत गर्न संविधान पनि बनायौँ। संविधानले हामीले मात्रै बनाउन सकेनौँ संविधान, फेरि यो पनि बुझौँ, संविधान बनाउनका निम्ति हाम्रो शक्तिले मात्रै पुगेन। माओवादीले युद्ध त लड्यो, बलिदान त गर्यो, सबै परिवर्तन माओवादीले भने जस्तो हुन सकेन। किनभने काङ्ग्रेस थियो, एमाले थियो, राजावादीहरू थिए, मधेसवादीहरू थिए, विभिन्न राजनैतिक शक्तिहरू थिए। त्यो शक्तिहरूका पनि आफ्ना आफ्ना उनीहरूका पनि एजेन्डाहरू थिए। त्यसैले ती सबै एजेन्डालाई समेटेर एउटा साझा संविधान बनायो, सम्झौताको संविधान बनायो। त्यो संविधान बनाइसके पछाडि आएको परिवर्तनलाई संस्थागत गरेर यो देशलाई समृद्धिको दिशामा लैजान भनेर त्यो संविधानमा हामीले के लेख्न जोड गर्यौँ भने समाजवादमा जाने भनेर लेख्न जोड गर्यौँ। संविधानको तीनवटा ठाउँ हामीले समाजवाद लेखेका छौँ। समाजवाद भने के? समाजमा भएका सबै विभेदहरूको अन्त्य गर्ने, जातीय विभेद, धार्मिक विभेद, आर्थिक विभेद, लैङ्गिक विभेद, यी सबै विभेद र शोषणहरूको अन्त्य गरेर समृद्ध समाज, शिक्षित समाज बनाउने परिकल्पना यो संविधानमा लेख्नका निम्ति हाम्रो पार्टीले नै जोड गरेको। तर त्यहाँ कतिपय कुराहरू हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले संविधानमा राख्न सकेनौँ। त्यसैले हामीले के भन्यौँ, यो संविधान बनाउने बेलामा हाम्रो यी कुरामा विमति छ, तर आज संविधान बनाउनु पर्छ। किनभने 1800 वर्षको राजतन्त्र अन्त गरेर गणतन्त्र ल्याएका छौँ। गणतन्त्र भनेको जनताका प्रतिनिधिले चुनेको शासन गर्ने प्रणालीलाई गणतन्त्र। परम्परागत परिवारका आधारबाट गर्ने शासन व्यवस्था गणतन्त्र होइन, त्यो राजतन्त्र निरङ्कुश हुन्छ। त्यसकारणले हामीले गणतन्त्र ल्यायौँ, बलिदान गर्यौँ। यो माओवादीको जनयुद्ध नभएको भए कोही दलित संसदमा पुग्न सक्दैनथ्यो, कोही जनजाति संसदमा पुग्न सक्दैनथ्यो, कोही महिला राष्ट्रपति बन्न सक्दैनथ्यो। त्यस कारणले नै माओवादीको जनयुद्धका कारणले यो परिवर्तन भयो। तर हामीले भनेका कुराहरू मात्रै किन भएनन् भन्दाखेरि हामीभन्दा विमति राख्ने राजनीतिक शक्तिहरू पनि यो देशमा थिए। त्यस कारणले ती राजनीतिक शक्तिहरूसँग पनि हामीले केही सम्झौता गर्नु पर्यो। त्यो सम्झौताको परिणाम स्वरूप यो संविधान बन्यो।
अब संविधान बनिसके पछाडि हामीले यो देशमा समृद्धि ल्याउने हाम्रो सोच हो। यो देशमा विकास गर्ने, यो देशमा न्यायिक सामाजिक समानताको आधारबाट यो देशलाई समृद्ध बनाउने, संसारको धनी राष्ट्र बनाउने। हामी धनी हुन सक्दथ्यौँ। हाम्रा यी डाँडा काँडा पहाड हाम्रा अभिशाप होइनन्, वरदान हुन्। हामीले यसको व्यवस्थापन गर्न सक्ने हो भने हाम्रा नदी नालाहरू हाम्रा अभिशाप होइनन्, हाम्रा वरदान हुन्। हो, ती वरदानलाई ठिक ढङ्गले हामीले प्रयोग गर्न सकेनौँ, जसका कारण हामीले डाँडा काँडालाई उपयोग गर्न सकेनौँ। म एउटा तपाईँहरूलाई एउटा सम्झना गराउँ। आजभन्दा 27 वर्ष अगाडि बेलायतको स्कटल्यान्डको एकजना सांसद नेपाल आएका थिए। उनीसँग हाम्रो कुराकानी भयो। उनी काठमाडौँ र पोखरामा मात्रै घुम्न गए, हेरेर फर्के, दृश्यावलोकन गरेर फर्के। हामीसँग कुराकानी भयो, तिमीलाई नेपाल कस्तो लाग्यो भनेर हामीले सोद्धाखेरि उनले अङ्ग्रेज हुन्, अङ्ग्रेजीमा एउटा वाक्य बोलेका छन्, त्यो म नेपालीमा अनुवाद पनि गर्छु। I never imagine such beautiful country in the world, but why Nepalese people are so poor? मैले यति सुन्दर देश संसारमा हुन्छ भन्ने कुरा कल्पना गरेका थिइनँ, तर नेपाली जनता किन यति गरिब छन् हो भनेर हामीलाई उल्टो सोधिदिए। हामीले भन्यौँ, हामीलाई अलिअलि लाज लाज पनि लाग्यो, किनभने तिमी नेपालीहरू गरिब छौ, किन तिम्रो देश त यस्तो छ भन्दाखेरि हामीले भन्यौँ, it is due to mismanagement of state, यो राज्यको अव्यवस्थापनका कारणले भएको हो। हामीले भन्यौँ, त्यही राज्यलाई व्यवस्थापन गर्नका निम्ति 10 वर्ष युद्ध भएको थियो, 10 वर्षको लडाइँ भएको थियो। आज जेनजी आन्दोलन, ती युवाहरू पढे लेखे, पढे, रोजगारी छैन, शिक्षा कस्तो छ, रोजगारीमूलक शिक्षा छैन। आज युवाहरू हरेक घर परिवारमा एसएलसी पास गर्यो भने त्यो विद्यार्थीले अमेरिका जाने कल्पना गर्छ, बेलायत जाने कल्पना गर्छ, जापान जाने कल्पना गर्छ। यही देशको माटोमा बसेर मैले यो देशको विकास गर्छु भन्ने कल्पना गर्दैन। किन होला? किन होला भने उसलाई यो देशमा यो अहिलेको राज्य सञ्चालन गर्ने देशको शासन प्रणालीले मेरो विकास सम्भव छैन, मेरो समृद्धि सम्भव छैन, मेरो शिक्षा सम्भव छैन भन्ने उसलाई फिलिङ भइरहेको हुन्छ। त्यस कारणले उसले के ठान्छ, म मेरो समृद्धिका निम्ति, मेरो विकासका निम्ति म विदेश जान्छु, म अमेरिका जान्छु, म बेलायत जान्छु, म जापान जान्छु, म कोरिया जान्छु भन्छ। हरेक युवाले के भन्छ, मलाई कमाउने काम गर्ने ठाउँ छैन, रोजगारी गर्ने अवसर छैन, त्यस कारणले पढे लेखेको छैन भने म अरबका खाडीहरूमा जान्छु, म मलेसियामा जान्छु, म सिङ्गापुरमा जान्छु भनेर युवाहरूले रोजगारीका निम्ति त्यहाँ जान्छु भनेर भन्छ। मेरै देशमा मैले केही गर्छु भन्नका निम्ति मलाई राज्य व्यवस्थाले ठिक ढङ्गले मलाई चाहिँ नि व्यवस्थापन गर्न सक्दैन भन्ने हरेक युवाहरूको मनमा जागिरहन्छ। उसले आफूलाई सुरक्षाको अनुभूति गर्दैन। आज भारतका नजिक भारत छ, सिमानामा खुल्ला छ, 30 लाख मान्छे भारतमा छन् नेपाली, 30 लाख मान्छे संसारभरि छरिएका छन्। 197 देशमा नेपालीहरू गएका छन् रोजगारी र आफ्नो वृत्ति विकासका निम्ति गएका छन्। हो, हामीले कल्पना गरेको, हामीले सोचेको समाजवाद ती नेपालीहरूलाई नेपालमा नै फर्काएर समृद्ध नेपाल निर्माण गर्ने, उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसर, कृषि, सबै पर्यटन आदि गर्ने हामीले कल्पना गरेका थियौँ। आज ती युवाहरू जसले यो सपना देखे, आजको शासन व्यवस्थाले हामीले सोचे जस्तो शासन व्यवस्था होइन, त्यो प्राप्त नगरेपछि उनीहरूमा एक प्रकारको फ्रस्ट्रेसन, असन्तुष्टि जागृत भयो।